Welcome back to my new vlog. अब डेली भ्लग त हाल्दैन म, कहिलेकाहीँ हाल्छु आफूलाई मन लागेपछि। अब यो चाहिँ सुशील साथीले रिक्वेस्ट गरेर बोर लाग्यो भ्लग हेरौँ भनेर बनाइरहेको छु म। अब त्यही हो, म चाहिँ यहाँ रुममा छु। 4 दिन जति भयो म यहाँ पुगेको। हिजो चाहिँ एउटा इक्जाम सकियो। अब पर्सि आज 13 भयो, 15मा चाहिँ इक्जाम छ मेरो। 15 र 16मा इक्जाम भएर चाहिँ म वहाँ जानै पाएन, इन्डिया भन्छु दिल्ली जान पाएन, जहाँ चाहिँ मैले टिकट काटेको थिएँ मेसीलाई भेट्नको लागि। 2 हो कि 3 महिना नै 2 महिना अगाडि खुलेको 3-4 दिनमै काटेको थिएँ। हतारमा हतारमा काटेँ मैले। इक्जाम जनवरीमा पर्छ सोचिरहेको थिएँ, तर इक्जाम लकै त हो नि, डेस्टिनी त हो नि, त्यही दिन र अर्को दिन इक्जाम परिदियो, नभए त जान्थेँ। इक्जाम छोडेर जान त हुन्थ्यो कि, तर अब पछि अझै 6 महिना एक्सपेन्ड हुन्छ, लम्बिन्छ नि त। त्यो भएर अब पढाइ इम्पोर्टेन्ट जे भए पनि मेसीलाई त पछि पनि हेर्न सकिन्छ पैसा कमाएपछि, त्यही सोच आयो। अनि अर्को कुरा के सिकेँ कि मैले, हतारमा केही काम गर्नुहुन्न, प्यासेन्स राख्नुपर्छ भन्ने सिकेँ। अब त्यो टिकट बन्द होला सोचेको थिएँ, बन्दै भएको छैन अहिलेसम्म, खुलिरहेको, टिकट काट्न मिलिरहेछ। त्यो पैसा त टोटल लागिहाल्यो कि, पैसा मात्र नभएर त्यो एक्साइटमेन्टदेखि लिएर हरेक कुरा एक्सपेक्टेसन सबै हट भयो नि त, त्यो भएर गाह्रो भइहाल्यो। अब एउटा इक्जाम सक्यो, अब अर्को 15मा छ इन्डियन नलेज सिस्टम, 16मा छ फाइनेन्सियल म्यानेजमेन्ट, त्यसपछि ग्याप छ, यताउता छ। त्यही हो, गाह्रो छ गाह्रो। जाडो पनि अति छ यहाँ। यो सिरक ओढेर, सिरक भन्छु, यो के भन्छ गद्दा ओढेर बसेको छु म, जाडो भएर, ओभर जाडो भएर। दुइटा ज्याकेट लाएको छु मैले, ट्र्याक लाएको छु, ट्राउजर लाएको छु। त्यही हो, अब पढ्नु पऱ्यो एकछिन। अनि यो चाहिँ मैले सोनपापडी किनेको थिएँ, कहाँबाट भन्दाखेरि विशाल मार्ट। विशाल मार्ट त थाहा होला नि, एउटा मिम थियो भाइरल भएको। यो चाहिँ बाई वान गेट थ्री रहेछ, बाई वान गेट टू किनेको। किन दियो यति सस्तोमा यति राम्रो सोनपापडी भनेको, ट्राई गरेँ त यति मिठो, ओभर ओभर भन्दा नि ओभर सुगर रहेछ यसमा, खानै नसकिने। घरमा भए बेला म 3-4वटा खाइ, 3-4 भन्छु सरी, एक प्याकेट खाइदिन्थेँ एकछिनमा। यहाँ खै 3 पिस खाएपछि सक्यो, यिन पेट भरिरह, राम्रै छैन। सर्दी लागेर खतम भइसक्यो यहाँ, यस्तो जाडो। यो सिरक ओढिरहेको छु म, सिरक भन्छु गद्दा ओढिरहेको छु यहाँको उठाएर, तै पनि खतम भएको छ नाक, यो नाकदेखि ब्लड आइरहेछ, रुगाखोकी लागिसक्यो न, औषधि पनि काम गरिरहेन। अनि यहाँ पानी तताउने भाँडा मागेको थिएँ मैले, यहाँको दाइलाई दिनुभएको थियो, तर के गर्नु ब्याड लक, एक दिन काम गऱ्यो अर्को दिन खै के भयो, आफै बिग्रिहाल्यो। अब यो थर्मस भनेर किनेको विशाल मार्टदेखि, थर्मस त नरहेछ, तर एकैछिनमा यसमा तातो पानी हालेपछि झन् 20 मिनटमा ओभर चिसो हुन्छ, झन् गर्मीमा काम आउँछ जस्तो छ यो। अर्को कुरा मैले यहाँ आएर के रियलाइज गरेँ कि फेस जस्तो भए पनि अलि आफूलाई गोरो राम्रो देखाउनलाई चाहिँ एउटा रुममा राम्रो लाइट चाहिँदो रहेछ। यो लाइट यस्तो छ दामी, फेस चाहिँ भयो भने गोरो देखाइरहेछ मलाई, रुमको लाइटमा त यस्तो कालो देखाउँछ। अब लुक्स डजन्ट म्याटर, तै पनि भन्न खोजेँ लाइट चाहिँ चाहिँदो रहेछ एउटा राम्रो, पढ्नलाई भए पनि, कलसल गर्नलाई भए पनि, जे गर्नलाई भए पनि। अल्छी जस्तै रुमको मात्र के, रुमको मात्र बनाएर के हाल्नु कि। अब एकछिनमा म पढ्छु, त्यसपछि बाहिर जान्छु खाना खान, त्यतिखेर भेट्ला। भर्खर उठेको गाइस, खाना खान जान्छु। अब यहाँ गर्मी भए लागे होइन, जाडो छ अति। एकछिन फ्रेस भएन, मुखसुख धुन्छु, त्यसपछि खाना खान जान्छु। तालासाला लगाइसक्यो रुमको। यहाँ धारामा पानी पनि रहेछ, मुख पनि राम्ररी धोएन पाएन म, बत्ती नभएर पढ्नै पाएन मैले। मोबाइलमा पनि 4-6% मात्र छ, बत्ती नभए कामै छैन। चार्जर चाहिँ बोकेर हिँडिरहेको छु म। अब त्यहाँ चार्ज लाउने, त्यहाँ चाहिँ बत्ती छ कि इन्भर्टर छ कि, त्यहाँ भएपछि लाउँछु चार्ज, नभएपछि केही न केही। गर्मी लागेन, यस्तो जाडो छ। अनि यहाँ जाडो गर्मी नलागाए लागे पनि एकदम चिसो हावा हुन्छ कि आउँछ, त्यही भएर अझै गर्मी
आपके पेटीएम पर अभी तक 9 ट्रांजैक्शन से 900
अब चाहिँ म क्यालकुलेसन गर्ने। यो बाटो हिँड्दा हल्का हावा हुन्छ। अब नेपाली आन्टीको दोकान ढाबा छ, बाइकहरू गाडीहरू यो बाटोमा के चल्छ नि मान्छे जस्तै आएको थाहै हुन्न। यहाँ रोडहरू पार भएको उतातिर गइरहेको छ। यहाँ कचरा फोहोर त यति छ नि, धेरै लात्ते पनि बनाउने गाईमा यति झन् पार्क पनि हावा खावा गरेर हुन्छ, एक्सिडेन्ट हुने एकदम हाई चान्स हुन्छ। त्यही हो, पानी नभएर मुखै धुन पाएन राम्ररी। अब म चाहिँ पुगिरहेको छु खाना खाने ठाउँ। जम्मै यहाँ खाना खाने ढाबाहरू मात्र छ। त्यस वेदर चाहिँ बवाल छ, एकदम दामी। ल ल ल, उयहाँनिर हो म जङ्गलतिर जान्छ, दामी जङ्गलको नाम चाहिँ थाहा भएन, तर बवाल छ जङ्गल। अब यहाँ म मुख धुन्छु, मुखै मैले राम्ररी धोएन पानी नभएर। अहिले चाहिँ भिडभाड नरहेछ, लास्ट वाइल्ड भिडभाड हुन्छ नभए। पानी कति चिसो हो। नेपाली अङ्कलको खाना खाने ठाउँ। बत्ती रहेछ यहाँ, चार्ज लगाउन पाइन्छ मोबाइलले। एकछिन चार्ज हुनुहुन्छ। आयो मेरो खाना खाना बल्ल गर्नु आयो। म चाहिँ मोबाइल चार्ज खाना खाना खाएर मोबाइल सोबाइल चार्ज लगाएर कति भयो चार्ज भन्दाखेरि 49 भइसक्यो। बत्ती चाहिँ आइसक्यो भन्नुभयो आन्टीले, त्यही भएर म निस्किहालेँ। खाना पढ्ने भनेको थिएँ, अनि सुतेर उठेँ। अब पढ्ने मनै लाग्दैन, अब तैपनि एकछिन नोट्स बनाउनु पऱ्यो, पछि पढ्नु पर्ला। यस्तो छ बाटो, यहाँ हिलै हिलो छ, ग्रिप सक्स लगाएर कुदिरहेको छु म। गाई माता यहाँ पुरै हिन्दू राष्ट्र भएर पनि, हुन त नेपालमा पनि यस्तै छ कि, तैपनि यहाँ झन् ओभर गाईहरू लास्टै देखिने, लास्टै भन्दा पनि लास्टै। अब यहाँ चाहिँ म चाहिँ पुग्न आँटेँ आफ्नो रुमतिर। अब कपडा पनि पुरा फोहोर भइसकेको छ, जहिले कालोको कालो मात्र ला हुन्छ, धुनुपर्ने हो। आज त त्यस्तै भइहाल्यो, अब भोलि धुनु पर्ला। ल मेरो पिजी चाहिँ ठ्याक्कै यहाँनिर, यो चाहिँ नेपालीको पिजी हो। मेरो पिजी चाहिँ यहाँ किराना पसल छ यहाँनिर, तर मैले एकचोटि चाहिँ किराना पसलमा केही कुरा केही पनि त्यति खाएन, मार्टदेखि लिएर आएको लाग्न त तैपनि त्यो त्यस्तो अवस्था छ। यो चाहिँ पिजी हो, बत्ती आइसकेको रहेछ। म चाहिँ आफ्नो रुम पुग्न आँटेँ, सबभन्दा लास्टको रुम। यहाँ काम भइरहेको छ, जहिले पनि भागेर जानुपर्छ यसरी। म चाहिँ आफ्नो रुमभित्र प्रवेश गर्छु, त्यही बेकार देखाउन सकिन्न। म चाहिँ पुगिसकेँ मेरो रुममा, बत्ती आइसकेको रहेछ। यस्तो छ यहाँ रुमको हालत। भर्खर खाना खाएँ, सुतेर उठेँ, खाना खाएँ, अब पढ्नलाई आँटै आउँदैन। अब एकछिन अलि रेस्ट गर्छु, मोबाइल सोबाइल हेर्छु, त्यसपछि किताबमा नोट्स लेख्नु पर्ला। अनि म राति पढ्छु, नभए भोलि पढ्छु। म फेरि धेरै पढ्दैन, नोट्स बनाउँछु, पोइन्ट सोइन्ट पढ्छु, एकैचोटि फुल फोकस गरेर पढ्छु, पुगिहाल्छ मलाई, धेरै पढ्दैन म। त्यही हो, पढ्दैन भन्दा पनि पढ्न पनि सकिन्न, पढ्न मन पनि लाग्दैन धेरै, थोरै पढ्छु, पास मार्क्सहरू आइहाल्छ। पास मार्क्स होइन, राम्रै ठिकै मार्क्स आउँछ, त्यति भए पुग्यो। ह्याबिटै भएन पहिल्यैदेखि पढ्ने जस्तो। त्यही हो। अब चाहिँ म पल्टिन्छु, पानी अहिले माथि तताउन जानुपर्ने हो। बत्ती गएको गएछ, त्यही भएर म चाहिँ यसो बाहिर निस्केँ। अब अगाडि हल्का मन्दिर छ एउटा सानो, त्यहीसम्म पुगेर आउँछु। यो चाहिँ पहिला म बसेको ठाउँ हो, त्यहाँ पुगेर आउँछु। बिरयानी अड्डा, ल ल ल, जोशी मेडिकल स्टोर। यहाँ चाहिँ पुरा राति हुने बित्तिकै यहाँ ढाबाहरू, ढाबा भन्छ यो ठेलाहरू लाग्छन् यहाँ, गोलगप्पा चाट साट सबैको, चिप्सको पनि रहेछ यहाँ। ओ ल, यो चाहिँ मेन रोड हो। ऊ त्यहाँनिर चाहिँ मेरो स्कुल छ, ऊ पर यही हो, बसिरहेको छ स्कुल हो, मेन रोड हो। म चाहिँ यता मन्दिरतिर जान्छु। Shri Devi Bhumi Institute of Education Science ट्याक्कै मन्दिर अगाडि यो बाटो चाहिँ मलाई याद छ, किनकि पहिला मेरो दादा पनि यतै पढायो हो नि त, त्यो के अरे बिएफआइटी भन्ने कलेजमा। त्यही भएर यो बाटो चाहिँ म हिँडेको थिएँ। यहाँ चाहिँ पहिलोचोटि मैले बाइक चलाएको थिएँ यो रोडमा, ड्युक, एभेन्जर अनि कुन कुन हन्डा सन्डा सब चलाएको थिएँ कि मैले। यही रोडमा सिकेर चाहिँ म पर्फेक्ट भयो कि गाडी चलाउनलाई, नभए मलाई खासै आउँथेन। यो त यसलाई के भन्छ भन्दाखेरि प्रेमनगर, अनि दाइ चाहिँ पहिला नन्दा कि छ कि भन्ने ठाउँ बस्थ्यो। त्यति बेला म र रोशन आएको थिएँ, एक महिना जति स्पेन्ड गरेको थिएँ हामीहरूले, रमाइलो भएको थियो। ऋषिकेश गएको थियौँ, ऱ्याफ्टिङ क्याम्पिङ यताउता सबै गरेका थियौँ हामीले। आमामामा बादल नाइस। यता यति ठुल्ठुलो बिल्डिङहरू छ, तर ठ्याक्कै त्यसको तल चाहिँ यस्तो घरहरू छन्। टु साइड्स अफ सोसाइटी। यता पनि अलि त्यस्तै छ। पहिला चाहिँ अस्तिसम्म त यहाँ थिएन नि त्यस्तो बस्ने, अहिले चाहिँ बस्न पनि थालेको रहेछ। त्यो जाडोमा कसरी बिताउँछन् होला तिनीहरू। यहाँभित्र यहाँ दुई तिनवटा ज्याकेट लाएर कम्बल ओढेर त्यो सिरक ओढेर त जाडो हुन्छ, यिनीहरू यस्तोमा बसिदिन्छन् क्या, अचम्म मान्नै पर्छ। म चाहिँ मन्दिरतिर पुग्न लागेँ, उतै अगाडि चाहिँ मन्दिर छ अलि। तार कति नजिक हो यहाँ, तर यो यस्तोवाला करेन्ट लाग्नेवाला तार चाहिँ होइन। मन्दिर चाहिँ यही हो कि, तर मन्दिर चाहिँ बन्द भएर रहेछ सायद, यो छिटै बन्द हुन्छ क्या हो, त्यही भएर म चाहिँ फर्किने मुद्दा गरेँ। अब निस्किन्छु म चाहिँ, गेट लागेको छ। त्यही हो। अब अगाडितिर मलाई त्यो थाहा त छ कि, तर त्यस्तो घुम्ने ठाउँ बस्ने यस्तो ठाउँ कहीँ छैन, त्यही भएर म चाहिँ निस्किन्छु। अब कसरी बस्छन् होला भनेर थिएँ नि, यो चाहिँ यिनीहरू चाहिँ बाथरुम टोइलेट रहेछ। यिनीहरू बस्ने चाहिँ ठ्याक्कै यो पुलको तल पो रहेछ। तल देखिन्न यहाँदेखि, तल देखाउन पनि मिल्दैन, तर यसो आइडिया लाउँदाखेरि चाहिँ तल बस्छन् जस्तो लाग्यो, किनकि त्यहाँ कपडा सपडाहरू उठाएर तलै गइरहन् क्या यिनीहरू। वेदर चाहिँ जति जाडो भयो भने वेदर चाहिँ एकदम दामी भयो यहाँ। यसो दामी क्लाउड देखिरहेछ। म चाहिँ निस्केँ रुमतिर। यता पनि डाँडा उता पनि डाँडा, यो चाहिँ भ्याली हो, सिटी अफ लभ भनेर चिनिन्छ देहरादुन। यो चाहिँ भर्खरै तार छुट्टेछ, अङ्कल चाहिँ तार उठाउँदै हुनुहुन्छ। तार छुट्या हो कि बनाइ पो रहेछ। ए त्यही भएर रहेछ बत्ती गएको गए, किन गयो भनेर त यहीँ तार चुट्या रहेछ यहाँनिर, त्यही भएर बत्ती गइरहेको रहेछ। ल जुस नखाएको धेरै भयो। यहाँ म रेगुलर जुस खान्थेँ यहाँनिर, आज चाहिँ अब जुस खाने मन लाग्यो, अब जुस खान जान्छु म। के हो भने ल ल ल ओहो हो आएको गाइज, भैया चाहिँ बिजी हुनुहुन्छ, खै के पो बनाउँदै हुनुहुन्छ त्यहाँ। त्यही हो, म चाहिँ वेट गरिरहेको छु यहाँ। के को खाने होला जुस? जुस चाहिँ अलरेडी बनेको रहेछ, आइसक्यो गाइज जुस, मिक्स फ्रुट जुस। म चाहिँ फाइनली रुम पुगेँ। धेरै भिड थियो, त्यो भएर भिडियो बनाउनु पाएन त्यहाँ। त्यो रोडमा चाहिँ त्यही हो, बत्ती पनि आइहाल्यो, बनाइरहेको थियो, बनिसकेको रहेछ बत्ती पनि। अब त्यही हो, यति आजको लागि चाहिँ यति नै बोरिङ भ्लग थियो, तै पनि लास्टसम्म हेरिदिएकोमा धन्यवाद। See you on next vlog.